Welcome to the next video of AgriMindzone. AgriMindzone YouTube च्यानलको नयाँ भिडियो सामग्रीमा तपाईलाई स्वागत छ। आजको भिडियो सामग्रीमा हामी role of plant growth regulators in vegetable crops भन्ने शीर्षकमा कुराकानी गर्छौँ। भेजिटेबल र विशेष गरी फ्रुट्स क्रपहरूमा पिजिआरहरूको एकदमै युज भइरहेको हुन्छ। अनि यिनी पिजिआरहरूको के अरे रोलहरू के छ, अनि त्यसपछि गएर सबै पिजिआरहरूको फङ्सन के छ, तिनीहरूको क्लासिफिकेसन, तिनीहरू चाहिँ कस्तो कस्तो किसिमको हुन्छ, कसरी एप्लाई हुन्छ, त्यसले चाहिँ के चाहिँ इफेक्ट क्रपमा पारिरहेको हुन्छ हैन भन्ने विषयमा आजको भिडियोमा हामी कुराकानी गर्छौँ। ढिला नगरिकन आजको भिडियोलाई सुरु गर्छु म। यो चाहिँ हर्टिकल्चरको एकदमै इम्पोर्टेन्ट टपिक्स हो। यो रिटर्नमा पनि सोध्छ तपाईँहरूलाई र एमसिक्यूको लागि पनि धेरैवटा क्वेसनहरू यहाँबाट पर्न सक्छ भन्न चाहन्छु म। यो चाहिँ हाम्रो एग्रीमाइन्ड जोन युट्युब च्यानलको प्लेलिस्टमा रहेको भिडियो के अरे प्लेलिस्टमा विभिन्न सब्जेक्टहरू छन्, त्यो मध्ये बागबानी अन्तर्गत पर्ने हर्टिकल्चर अन्तर्गतको एउटा टपिक्स हो यो चाहिँ हैन। त्यहाँ चाहिँ त्यो प्लेलिस्टमा हर्टिकल्चरको प्लेलिस्टमा गएर हामी राख्छौँ। त्यहाँ गएर अरू अरू सब्जेक्टको भिडियोहरू त्यो प्लेलिस्टहरूमा छ, तपाईँ गएर त्यहाँ भिजिट गर्न सक्नुहुन्छ भन्दै आजको भिडियोलाई म चाहिँ सुरु गर्छु है त। प्लान्ट ग्रोथ रेगुलेटर्सको बारेमा हामी कुराकानी गर्छौँ। यो भिडियोमा हामीहरू यो कन्टेन्टहरू यसमा इन्ट्रोडक्सन छ, डेफिनेसन अफ हिस्ट्री अफ पिजिआर्सहरूको अलिकति हिस्ट्री पनि थाहा पाएर राखौँ होइन अलिअलि। त्यसपछि क्लासिफिकेसन र फङ्सनहरू के के हुन्छ पिजिआरहरूको त्यो पढ्छौँ। अनि role of PGRs in vegetable क्रप्समा के रोल छ, अनि केही केस स्टडीहरू पनि छ यहाँ, अनि प्रिकसन्सहरू अनि कन्क्लुजनहरू दिएर हामी यो भिडियोलाई होइन। सुरुमा इन्ट्रोडक्सन गरौँ। यो प्लान्ट ग्रोथ रेगुलेटर भनेको के हो त नि? A growth regulator is an organic compound, can be natural or synthetic. यो चाहिँ ग्रोथ रेगुलेटर अर्ग्यानिक कम्पाउन्ड हो, जो चाहिँ नेचुरल पनि हुनसक्छ, सिन्थेटिक पनि हुनसक्छ। It modifies or control one or more specific physiological processes within a plant, but the sites of action and production are different भन्छ। यसले चाहिँ प्लान्टको चाहिँ फिजियोलोजिकल प्रोसेसमा केही मोडिफाई गर्न वा कन्ट्रोल गर्न सक्छ होइन। त्यसपछि गएर स्पेसिफिक तरिकाले केही स्पेसिफिक पोइन्टहरूमा चाहिँ रिक्वायर्ड भयो भने चाहिँ हामी युज गर्छौँ। अनि साइट अफ एक्सन चाहिँ प्रोडक्सन are different हुनसक्छ, सबै कुरामा साइट र एक्सन चाहिँ डिफ्रेन्ट हुन्छ भन्ने छ। त्यसपछि if the compound is produce within the plant it is called plant hormone भन्ने छ। अब त्यो plant hormone, plant growth regulators भन्ने छुट्टै छुट्टै टर्महरू हुन्। जस्तै यदि विदिन the प्लान्टभित्रै त्यो प्रड्युस भयो भने चाहिँ त्यसलाई हामीले प्लान्ट हर्मोन भन्ने रहेछौँ होइन। Both internal plant hormones and lab created hormones are called plant growth regulators भनेर। अब इन्टरनल प्लान्ट हर्मोन्स र त्यसपछि ल्याबमा क्रिएट गरेको हर्मोनलाई चाहिँ दुइटैलाई चाहिँ हामी प्लान्ट ग्रोथ रेगुलेटर भनेर भन्छौँ। यो चाहिँ दुइटै किसिमको हुनसक्छ, विदिन प्लान्टभित्र भएको पनि हुनसक्छ र ल्याबमा क्रिएट गरेको हर्मोनलाई पनि हामीले प्लान्ट ग्रोथ रेगुलेटर भनेर भन्छौँ है त। प्लान्टभित्रै भयो भने चाहिँ प्लान्ट हर्मोन हुन्छ, तर इन्टरनल प्लान्टहरूमा भएको र ल्याबमा क्रिएट गरेको दुइटैलाई भन्यो भने चाहिँ हामी प्लान्ट ग्रोथ रेगुलेटर भनेर भन्छौँ। अब डेफिनेसनहरू छ, यो चाहिँ सबै हामीले हेर्न आवश्यक पर्दैन, कुनै कुनै हेर्दा हुन्छ। यो चाहिँ फरक फरक साइन्टिस्टले दिएको फरक फरक डेफिनेसनहरू यो पिजिआरको बारेमा। अब सुरुमा थाइमानेन भन्नेले 1948मा दिएको डेफिनेसन छ, state that a plant hormone is an organic compound synthesized in one part of a plant and translocated to another part where in very low concentration it cause physiological response भन्ने छ। यो सुरुमै भनेको डेफिनेसन जस्तै हो। यसले चाहिँ प्लान्टमा अर्ग्यानिक कम्पाउन्ड वा सिन्थेटिक कम्पाउन्ड हो होइन। यो चाहिँ बिरुवाको एउटा प्लान्ट पार्टमा दिइन्छ, जहाँ चाहिँ त्यसपछि चाहिँ यो चाहिँ जुन भागमा त्यसको कन्सन्ट्रेसन लो छ, जहाँ चाहिँ रिक्वायर्ड हुन्छ त्यहाँ जान्छ र त्यसले चाहिँ त्यहाँ गएर रिस्पोन्स गर्छ, फिजियोलोजिकल रिस्पोन्स गर्छ भन्ने यस्तै यस्तै छन् सबै डेफिनेसनहरू। यो चाहिँ सबैमा अहिले नजाउँ हामी, त्यति इम्पोर्टेन्ट छैन हाम्रो लागि। अब मेन पोइन्टमा जान्छौँ हामी। अब हिस्ट्री, अलिकति हिस्ट्री पनि थाहा पाएर राख्नु पऱ्यो नि त होइन। History of plant growth regulator भन्ने बित्तिकै अक्जिन, जिब्रेलिन, साइटोकाइनिन यिनीहरू छन् भन्ने हामीलाई थाहा छ होइन। अनि यिनीहरू अब सुरुमा अक्जिनको कुरा आउँछ। Auxin was the first hormone to be discovered in plant and at one time considered to be only naturally occurring plant growth hormone भन्ने छ। एकताका त्यो अक्जिनलाई मात्रै प्लान्टमा देखिने नेचुरली हर्मोन भनेर चिनिन्थ्यो कि सबैभन्दा पहिला पत्ता लागेको भनेको अक्जिन रहेछ होइन। First hormone to be discovered in plant, प्लान्टमा discover भएको पहिलो हर्मोन कुन हो भनेर तपाईँले थाहा हुनुपर्छ, त्यो चाहिँ अक्जिन हो। त्यसपछि गएर अनि यो चाहिँ थ्री टाइप्स अफ प्लान्ट हर्मोनहरू छ, अक्जिन, जिब्रेलिन र cytokinin are these were discover in the early decades of 20th century in 1930s and in 1960s respectively भन्ने छ। त्यसपछि गएर जिब्रेलिन र साइटोकाइनिन यिनीहरू चाहिँ यो डिकेटमा चाहिँ पत्ता लागेको थियो भन्ने छ। पहिला पत्ता लागेको भनेको अक्जिन हो भनेर थाहा पाउनुभयो हुन्छ तपाईँलाई, सोध्यो भने त्यसै सोध्न सक्छ नत्र। यो characteristics of plant growth regulator भन्ने छ, यो क्यारेक्टरिस्टिक्स तपाईँ हेर्नु होला, यहाँबाट खासै क्वेसन सोध्दैन।
हामीलाई क्लासिफिकेसन अफ पिजिआर। अब यो क्लासिफिकेसन चाहिँ एकदमै इम्पोर्टेन्ट हुनसक्छ हाम्रो लागि। अनि ओरिजिनको आधारमा चाहिँ क्लासिफिकेसन गर्दा छ। सुरुमा नेचुरल पिजिआर भनेको के त? Produce by some tissue in plant, produce by some tissue in plant. Natural PGR, synthetic PGR भनेको के हो र पोस्टुलेटेड पिजिआर भनेको के हो भनेर हामीले थाहा पाउनुपर्छ। नेचुरल पिजिआर भनेको चाहिँ produce by some tissue in plant, केही टिस्युले प्लान्टमा प्रड्युस गर्छ भने त्यसलाई नेचुरल पिजिआर भन्छौँ हामीले, होइन। त्यसपछि गएर सिन्थेटिक पिजिआर्स भनेको चाहिँ यो produce artificially and similarly to natural hormone in physiological activity। यो चाहिँ आर्टिफिसियली प्रड्युस हुने चाहिँ आर्टिफिसियली हो, तर त्यसले चाहिँ आफ्नो एक्टिभिटीहरू, फिजियोलोजिकल एक्टिभिटी चाहिँ नेचुरल हर्मोनले जस्तै गर्न सक्छ भन्ने छ। त्यसपछि पोस्टुलेटेड पिजिआर्स भनेको also produce spontaneously in the plant body but their structure and function is not discover early भन्ने छ। क्लियरली यो पोस्टुलेटेड भनेको चाहिँ यो पछिको वाला हो। यो चाहिँ यसको चाहिँ फङ्सनहरू चाहिँ क्लियरली चाहिँ छुट्याइसकेको छैन र डिस्कभर गरिसकेको छैन, त्यही भएर चाहिँ यसलाई छुट्टै राखेको छ। यसमा चाहिँ यो फोलिरेजिन र भर्नेलिन भन्ने छ यिनीहरू पोस्टुलेटमा। त्यसपछि यो सिन्थेटिक पिजिएस भनेको चाहिँ यसलाई अल्सो कल एक्सोजिनियस हर्मोन्स पनि भन्न सक्छ, एक्सोजेनियस हर्मोन्स भनेर भन्न सकियो, होइन। यो सिन्थेटिक हुनेमा इक्जाम्पलमा 2,4-D, NA, IBA, 2,4,5-T, त्यसपछि गएर यो अरू अरू इक्जाम्पल छ। मेलिक हाइड्राजाइड, यो एकदम हामीले फ्यामिलियर हुन सक्छौँ यो टर्मसँग। मेलिक हाइड्राजाइड जो चाहिँ यो प्याजमा डोर्मेन्सी बनाउनको लागि लामो समयसम्म स्टोरेज गर्नको लागि युज हुने हर्मोन हो मेलिक हाइड्राजाइड, होइन। अर्को छ मोर्फाक्टिन भन्ने छ, साइकोसेल भन्ने छ। यिनीहरू पनि के हुन्? एक्सोजिनस हर्मोन्स, मतलब यिनीहरू सिन्थेटिक पिजिआरहरू हुन्, यो चाहिँ आर्टिफिसियल्ली प्रड्युस गरेको है त यो भयो। त्यसपछि अब इन्डोजिनियस भनेर भन्दो रहेछ यसलाई चाहिँ, नेचुरल पिजिआरलाई इन्डोजिनियस भनेर भन्छ। यसमा चाहिँ auxin, gibberellin, cytokinin, ethylene, abscisic acid यिनीहरू भनेको नेचुरल हो। अब हामीले यो यस्तै यहाँबाट चाहिँ एकदमै इम्पोर्टेन्ट छ, यो चाहिँ थाहा पाउनुपर्छ हामीले आर्टिफिसियल्ली कुन हो, नेचुरल्ली प्रड्युस पिजिआर कुन हो भनेर। अनि त्यसपछि गएर पोस्टुलेटेड भनेर तपाईँले थाहा पाइहाल्नुहुन्छ, दुईवटा मात्रै छ, फ्लोरेजिन र भर्नालिन भन्ने। अनि त्यसपछि यो आर्टिफिसियलमा 2,4-D यिनीहरू भयो, यो इक्जाम्पलहरू एकदम इम्पोर्टेन्ट छ, हेर्नु होला। त्यसपछि नेचुरलमा चाहिँ यही auxin, gibberellin, cytokinin, ethylene, abscisic acid चाहिँ नेचुरलमा छ भन्ने कुरा यो टेबल चाहिँ एकदमै इम्पोर्टेन्ट छ है त इक्जामको पोइन्ट अफ भ्यूले। त्यसपछि on the basis of natural फङ्सन्सको आधारमा ग्रोथ प्रमोटिङ हर्मोन्स र ग्रोथ इन्हिबिटिङ हर्मोन्स भन्ने छ दुईवटामा। यसरी अब यो त्यो सुरुको चाहिँ ओरिजिनको आधारमा क्लासिफिकेसन गरेको थियो, होइन, क्लासिफिकेसन गरेको PGR on the basis of origin। यो चाहिँ on the basis of nature of फङ्सनको आधारमा, तिनीहरूको कामको आधारमा एउटा चाहिँ ग्रोथलाई प्रमोट गर्ने भयो, अर्को चाहिँ इन्हिबिट गर्ने, ग्रोथलाई रोक्ने खालको। Increase the growth of plant भन्छ। ग्रोथ प्रमोटिङले चाहिँ प्लान्टको ग्रोथलाई इन्क्रिज गर्न सहयोग गर्ने हो। यसमा चाहिँ इथाइलिन, जिब्रेलिन र साइटोकाइनिन पर्छ, अरूहरू पनि पर्छ, इटिसी भनेर चाहिँ यस अक्जिन, जिब्रेलिन र साइटोकाइनिनलाई चाहिँ ग्रोथ प्रमोटिङ हर्मोन भनेर चिन्न सक्छौँ। त्यसपछि अब ग्रोथ इन्हिबिट गर्नेमा चाहिँ नेचुरली अकरिङमा चाहिँ एबिए, इथाइलिन पर्छ। सिन्थेटिक इन्हिबिटर्सहरू पनि छ, जसमा त्यो मोर्फ्याक्टिन्सहरू, क्लोरोक्लोनिन, त्यसपछि क्लोराइड अनि एएमओ 1618 अनि मेलिक हाइड्राजाइड, यिनीहरू काम भनेको चाहिँ ग्रोथलाई इन्हिबिट गर्ने काम। अघि पनि भनेको थिएँ मैले, मेलिक हाइड्राजाइडले काम प्याजमा टुसा आउन दिन्न कि त्यसले चाहिँ डोर्मेन्सी पिरियडहरू कायम राखिरहेको छ, जसले चाहिँ लामो समयसम्म स्टोरेज गर्न चाहिँ हामीलाई हेल्प हुन्छ। त्यो भनेको मेलिक हाइड्राजाइड। यो भनेको सिन्थेटिक भयो, होइन। यो चाहिँ ग्रोथलाई इन्हिबिट गर्ने, ग्रोथलाई रोक्ने। अनि यो चाहिँ नेचुरल्ली भयो भने एबिए र इथाइलिनले रोक्ने काम गर्छ, ग्रोथ इन्हिबिट गर्ने काम छ। सिन्थेटिकमा यिनीहरू इक्जाम्पलहरू हेर्नु होला। अब यो ग्रोथ प्रमोट गर्नेमा चाहिँ ग्रोथलाई बढाउने अक्जिन, जिब्रेलिन, साइटोकाइनिन चाहिँ ग्रोथलाई प्रमोट गर्छ। यो भने यो पनि एकदमै इम्पोर्टेन्ट छ। अनि त्यसपछि अब classification of PGR, growth regulator र इक्जाम्पलहरू भन्ने छ। यो सबैको इक्जाम्पल दिएको छ, एकदमै तपाईँले थाहा पाउनु पर्ने हो है त। अक्जिनको इक्जाम्पलमा आइएए, आइबिए, एनए, 2,4-D यो अक्जिनको इक्जाम्पलहरू हो। जिब्रेलिन्सको जिब्रेलिक एसिड भयो, साइटोकाइनिन्सको काइनेटिन, जिएटिन भयो, इथाइलिनको इथाइलिन, इथियोफोन, इथ्रल, अनि डोर्मिन्समा एब्सिसिक एसिड, फ्लावरिङ हर्मोन्समा फोलियोरिजिन, एन्थेसिन, भर्नालिन भन्ने छ। यो एकचोटि सोधिसकेको छ यो लोकसेवामा। फ्लोरिजिनको फङ्सन के हो भनेर सोधेको छ, होइन। यसको फङ्सन फ्लावरिङ हर्मोन भनेको छ। यसको चाहिँ फ्लावरिङ गर्नका लागि युज हुन्छ भन्ने छ। प्लान्टहरूमा फ्लावर लाग्नमा यसको रोल हुने रहेछ। फ्लोरिजिन भनेको फ्लावरिङ हर्मोन्सको रूपमा यहाँ चाहिँ दिएको छ है त यो कुरा। त्यसपछि सिन्थेटिक ग्रोथ रिटार्डेन्ट्स भनेर भनेको छ। यसमा सिसी फस्फोन, अब डी अनि मोरफ्याक्टिन्स मेलिक हाइड्राजाई भनेको छ, यो पनि इम्पोर्टेन्ट हुन्छ, हेर्नु होला। अनि त्यसपछि गएर मिसेलनियस सिन्थेटिक सब्सटेन्स भन्ने छ, यसमा चाहिँ synthetic auxin, synthetic cytokinin etc भन्ने छ। यो पनि हेर्नु होला, सबैको इक्जाम्पलहरू थाहा पाउनु जरुरी छ है त। यो मेन यिनीहरूको अक्जिन, जिब्रेलिन, साइटोकाइनिन, इथाइलिनहरूको चाहिँ यो इक्जाम्पलहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ, हेरिराख्नुपर्छ है त। अनि त्यसपछि major group of plant growth भन्ने चाहिँ मेजर ग्रुपमा चाहिँ यो प्लान्ट ग्रोथ प्रोमोटर्स अघि नै भनेको थियो, त्यसमा अक्जिन, जिब्रेलिन, साइटोकाइनिन भनेको प्रोमोटर हो, अनि इथाइलिन, एब्सिसिक एसिड भनेको चाहिँ इन्हिबिटर्सहरू हो। सब अक्जिनबाट सुरु गरौँ है त। अक्जिन भनेको के हो, अक्जिनको काम के हुन्छ भनेर। सुरुमा अक्जिन भनेको the word auxins has been derived from a Greek word euxin, to grow, increase हुने रहेछ। एउक्जिन भन्ने चाहिँ त्यो यो ग्रिकबाट आएको टर्म रहेछ, जसको अर्थ टु ग्रो, इन्क्रिज भन्ने हुने रहेछ है त। It was first isolated from human urine. यो चाहिँ पहिला ह्युमनको युरिनबाट चाहिँ आइसोलेट गरेर बनाएको रहेछ। These are generally produced by the growing apex of stem and roots of the plant. के अरे जेनरली प्रड्युस हुन्छ केबाट, स्टेमबाट र रुट्सबाट चाहिँ प्रड्युस हुन्छ भनेको छ। त्यसपछि this was the first group of plant hormone discovered भन्ने, यो अघि पनि हामीले स्टेम हेरेको, सबैभन्दा पहिला प्लान्टमा डिस्कभर भएको हर्मोनमा अक्जिन पहिलो नम्बरमा पर्छ। टाइप्स अफ अक्जिनमा चाहिँ नेचुरल अक्जिन र सिन्थेटिक अक्जिन भन्ने हुन्छ, अघि पनि हेरेको जस्तो लाग्छ। नेचुरल अक्जिन भनेको आइए मात्रै छ नेचुरलमा, अनि सिन्थेटिकमा चाहिँ आइबिए, एनएए, 2,4-Dहरू भनेको सिन्थेटिक हो, यो चाहिँ सिन्थेसाइज गरेको। नेचुरली भनेको आइए मात्रै रहेछ है त। यो सबै अक्जिनको इक्जाम्पलहरू हो, तर नेचुरल भनेपछि आइए मात्रै हुन्छ, बाँकी सबै सिन्थेटिक भयो है त। अब अक्जिनको फङ्सनहरू के के हुनसक्छ त? एपिकल डोमिनेन्स अक्जिनको फङ्सन हो, रुट इनिसिएसन एन्ड डेभलपमेन्ट पनि त्यो अक्जिनको फङ्सन हो। यसमा चाहिँ अब phenomena in which the apical buds dominate over the lateral buds and does not allow the lateral buds to grow भन्ने छ। एपिकल डोमिनेन्स भन्यो भने यो एपिकल डोमिनेन्स सुरुको माथिको जुन बड हो त्यसमा चाहिँ एउटा त्यो अक्जिन हर्मोन छ भने त्यसले चाहिँ त्योभन्दा तलको बडलाई चाहिँ त्यसले ग्रोथ हुन दिँदैन। माथिको टपको जुन टिप हुन्छ नि त्यो चाहिँ ग्रो भइरहेको हुन्छ, त्यसले तलको लेटरल बडहरूलाई चाहिँ ग्रो गर्न दिन्न, त्यसलाई नै एपिकल डोमिनेन्स भनेर भनिन्छ। अब pinching of terminal bud stop flow of auxin down the stem and allow side shoots to develop भन्ने छ। त्यो यदि हामीले साइडको सुट्सहरूलाई ग्रोथ होस् भन्ने चाहन्छौँ भने त्यतिखेर चाहिँ हामीले त्यो टर्मिनल बड्सलाई चाहिँ पिन्चिङ गरेर त्यसलाई चाहिँ स्टप गरिदियौँ भने त्यसपछि त्यहाँ अक्जिन चाहिँ फ्लो हुन रोकिन्छ, त्यसपछि त्योभन्दा तलको साइड्सको सुट्सहरू चाहिँ डेभलप हुन्छ, ग्रोथ हुन थाल्दछ, त्यो भयो। अब रुट इनिसिएसन एन्ड डेभलपमेन्ट भन्ने चाहिँ applied on cuttings to stimulate root growth and development भन्छ। यो अक्जिनलाई चाहिँ यो रुटको डेभलप हुन सहयोग गर्छ यसले भने चाहिँ हामीले अब भेजिटेटिभ प्रोपागेसनमा कटिङ गरेर केही प्लान्टहरू लाउँछौँ भने त्यहाँ चाहिँ अक्जिनको युज गऱ्यो भने चाहिँ के हुन्छ, त्यहाँ चाहिँ ग्रोथ चाहिँ रुटको ग्रोथ स्टिमुलेट हुन्छ भनेको त्यहाँबाट जराहरू आउन थाल्छ भनेर त्यहाँ रुट इनिसिएसनमा हामीले अक्जिनलाई युज गर्न सक्छौँ। दुईवटा फङ्सन भयो होइन। त्यसपछि अब पार्थिनोकार्पी भन्ने छ। पार्थिनोकार्पी भनेको auxin induce parthenocarpy, that is formation of seedless fruit without pollination and fertilization. अब पार्थिनोकार्पीको युजले के अरे पार्थिनोकार्पी भनेको चाहिँ फर्टिलाइजेसन हुने विदाउट पोलिनेसन, कि पोलिनेसन बिना चाहिँ seedless fruit without pollination and fertilization, pollination र फर्टिलाइजेसन बिना पनि फ्रुट्सहरूको डेभलप हुने क्या, तर त्यो चाहिँ फ्रुट सिडलेस हुन्छ, त्यस्तो खालको फ्रुट डेभलप हुन्छ भने त्यसलाई हामीले पार्थिनोकार्पी भनेर भन्छौँ। अनि यो चाहिँ इन्ड्युस गर्ने भनेको यसलाई चाहिँ प्रोत्साहन गर्ने काम चाहिँ केले गर्दो रहेछ, अक्जिनले। यसले अक्जिनको हामीले प्रयोग गऱ्यो भने चाहिँ यसले पोलिनेसन नभइकन पनि सिड बनाउन सक्छ, तर त्यो सिड चाहिँ कस्तो हुन्छ, के अरे सिडलेस हुन्छ क्या, त्यो के अरे फ्रुट डेभलप हुन्छ तर त्यो फ्रुट चाहिँ के हुन्छ, सिडलेस फ्रुट डेभलप हुन्छ। त्यो पार्थिनोकार्पीमा पनि अक्जिनको रोल छ भनेर भन्न सकिन्छ। यहाँ देखाएको छ पोलिनेसन पनि छैन, तर त्यहाँ के भयो, अक्जिनको हामीले प्रयोग गऱ्यौँ त्यहाँ चाहिँ फ्रुट डेभलप भइदिन्छ कि, तर त्यो फ्रुटभित्र चाहिँ सिड चाहिँ हुन्न है, सिडलेस फ्रुट चाहिँ डेभलपमेन्ट हुन्छ यो अक्जिनको प्रयोगले। त्यसपछि इन्हिबिटेसन अफ एब्सिसेसन लेयर भन्ने छ। एब्सिसेसन लेयरको चाहिँ इन्हिबिटेसन गर्ने काम गर्छ यसले चाहिँ। Formation of abscission layer at the base of petiole or pedicle result in shedding of leaves, flower or fruits. Auxin inhibit abscission as they prevent the formation of abscission layer भन्ने छ। एब्सिसन लेयरलाई चाहिँ इन्हिबिट गर्ने काम गर्छ, रोक्ने काम गर्छ and prevent the formation of abscission लेयरलाई चाहिँ हुने के अरे एब्सिसन लेयर चाहिँ फर्मेसन हुन दिन्न, यो त्यो पनि एउटा अक्जिनको फङ्सन हो। त्यसपछि फ्लावरिङमा चाहिँ foliar spray of NAA 2,4-D induce flowering in many crops हुन्छ। अक्जिनले चाहिँ फ्लावरिङको काम पनि गर्दछ। हामीले चाहिँ यदि एनएए यो पनि एउटा अक्जिनको इक्जाम्पल हो। 2,4-D हामीले स्प्रे गऱ्यौँ भने, फोलियर माथिबाट स्प्रे गरिदियौँ भने चाहिँ त्यसले चाहिँ धेरै जसो क्रपहरूमा फ्लावरिङ लाग्न चाहिँ सहयोग गर्छ भन्ने छ। त्यसपछि अब स्टोरेजमा अब exogenous application of auxin such as NA at high concentration is used to prevent the sprouting of potato tuber, hence increase the storage of the potato produce. अब यो स्टोरेजमा पनि यो हामीले अक्जिनको प्रयोग गर्न सक्छौँ। जस्तै अक्जिनको एउटा इक्जाम्पल एनए भन्ने छ, त्यसलाई चाहिँ हामीले यदि हाई कन्सन्ट्रेसनमा चाहिँ युज गऱ्यौँ भने चाहिँ पोट्याटो ट्युबरमा त्यसले स्प्राउटिङ हुन, यसरी यो टुसा लागेको जुन देखाएको छ, यस्तो टुसा आउन नदिनका लागि चाहिँ युज गर्न सकिन्छ भने चाहिँ यो चाहिँ स्टोरेजको रूपमा पनि हामीले एनएलाई युज गर्न सक्यौँ भन्ने हो, जसले चाहिँ सेल्फ लाइफलाई बढाउने भयो। टुसा आएन भने त अब लामो समयसम्म हामीले भण्डारण गरेर राख्न सक्ने भयौँ। त्यो पनि एउटा अक्जिनको फङ्सन रहेछ। अब अर्को इराडिकेसन अफ विड्स भन्ने छ, झारपातहरूलाई आउन नदिनु पनि अक्जिनले काम गर्ने रहेछ। Many synthetic auxin are used to selective weed killer and herbicide. यो 2,4-D भन्ने एउटा अक्जिनकै इक्जाम्पल हो। 2,4-D is used to destroy broad leaf weeds भनेर चौडापाते झारलाई नियन्त्रण गर्न 2,4-Dको प्रयोग गरिन्छ भनेर धेरैचोटि इक्जाममा सोधिसकेको छ। It does not affect mature monocotyledonous plant such much भन्छ। यसले चाहिँ धेरै जसो एफेक्ट गर्दैन। मोनोकट भनेको यो सिङ्गल ऊ भएको, के अरे, सिडको फक्लेटा सिङ्गल भएको होला, त्यस्तो प्लान्टहरूलाई चाहिँ यसले एफेक्ट गर्दैन भन्ने छ हो। यो भयो होइन। 2,4-D चाहिँ के को विडको लागि युज हुन्छ, तर यो के को रहेछ? अक्जिनको चाहिँ इक्जाम्पल रहेछ भनेर थाहा पाउनु पऱ्यो। अक्जिनको फङ्सनहरू हो। त्यहाँसम्म चाहिँ अक्जिन थियो। अब हामी जिब्रेलिनमा सुरु गर्छौँ। जिब्रेलिन भनेको पनि के हो? एउटा पिजिआर हो, जुन चाहिँ सेकेन्ड इम्पोर्टेन्ट हो चाहिँ, अक्जिन पछिको सेकेन्ड इम्पोर्टेन्ट पिजिआर हो आफ्टर the fungus Gibberella. अब यसको जिब्रेलिन्सको नाम चाहिँ एउटा फङ्गस जिब्रेला फुजिकुरोई भन्ने एउटा फङ्गसको नामको आधारमा यसको नाम राखेको रहेछ होइन। Which causes rice plants to grow abnormally, जो चाहिँ एउटा फङ्गस हो जसले राइसलाई चाहिँ एबनर्मली टल बनाउन चाहिँ सहयोग गरिरहेको हुन्छ। त्यो फङ्गसको नामबाट चाहिँ यो जिब्रेलिन राखेको। जिब्रेलिन चाहिँ राइसबाट बनाएको भन्छ नि, त्यो चाहिँ राइसमा हुने चाहिँ एउटा फङ्गस, त्यसले चाहिँ जसले चाहिँ यो राइसलाई चाहिँ एबनर्मली ग्रोथ टल गर्न चाहिँ हेल्प गरिरहेको हुन्छ, त्यो फङ्गसबाट चाहिँ यो बनाएको रहेछ भन्ने भयो। जिब्रेलिनको हिस्ट्री भयो। त्यसपछि gibberellin produced in shoot apex, mainly in the leaf primordial leaf bud and root system, hence they translate easily in the plant in both direction भन्ने छ। अब यो चाहिँ सुटको एपेक्समा मेनली यो प्रड्युस हुन्छ, लिफ प्रिमोर्डियल लिफ बडमा, रुट सिस्टममा। अनि यसलाई चाहिँ यो ट्रान्सलोकेट गर्न चाहिँ इजी हुन्छ, प्लान्ट बोथ डाइरेक्सनमा चाहिँ ट्रान्सलेट गर्न इजी भइरहेको हुन्छ। त्यसपछि now 135 different gibberellins are available भन्छ। यो जिब्रेलिनको स्पेसिसहरूमा 135 भन्दा बढी त्यति जिब्रेलिनहरूको एभाइलेबल छन्, तर त्यो मोस्टली चाहिँ धेरै जसो यो युज हुने भनेको GA3 भन्ने छ नि, जिब्रेलिन 3 भन्ने चाहिँ एकदमै धेरै जसो युज भइरहेको हुन्छ। अनि फङ्सनहरू हेर्दाखेरि अब जिब्रेलिनको के के फङ्सनहरू हुन्छ त? अनि सुरुमा स्टेम एलोङ्गेसनको काम गर्छ। Gibberellin cause internodes to stretch in relation to light intensity. Less is light intensity, more will be the internode length and vice versa भन्ने छ। स्टेम इलोङ्गेसनमा चाहिँ जिब्रेलिनको रोल हुन्छ। यो चाहिँ यसको रिलेसन चाहिँ यहाँ stimulate stem growth through cell elongation and cell division भन्छ। यसले चाहिँ स्टेम ग्रोथलाई चाहिँ सेल इलोङ्गेसन गरेर, सेल डिभिजन गरेर चाहिँ यसले स्टेम इलोङ्गेसन भनेको त्यो हाम्रो प्लान्टको डाँठहरू छन्, त्यसलाई चाहिँ लामो बनाउन चाहिँ हेल्प गरिरहेको हुन्छ। अनि सिड जर्मिनेसन र सिडलिङ ग्रोथ, सिडहरूको जर्मिनेसन हुनुमा र सिडलिङ भनेको सानो बेर्नाहरू ग्रोथ हुनमा पनि जिएको रोल हुन्छ। म सर्ट सर्टै भन्छु, यो मेन यो डिस्क्राइब गर्नुभन्दा नि यो के को फङ्सन हो त्यो मेन मेन थाहा पाउनु भइहाल्छ। सिड डोर्मेन्सी भनेको यो सिडलाई डोर्मेन्स गर्नका लागि पनि, seed use to break the seed dormancy भने ब्रेक गर्नका लागि भने जिब्रेलिनले चाहिँ डोर्मेन्सी ब्रेक गर्नका लागि हुन्छ। जस्तै कुनै सिडहरू जुन चाहिँ डर्मेन्ट स्टेजमा हुन्छ, त्यो चाहिँ हामीले त्यो सिड सोइङ गर्दा पनि उम्रिन धेरै समय लाउँछ नि त उम्रिन, त्यस्तो डर्मेन्ट सिडहरू त्यस्तो छ भने त्यसको डर्मेन्सी ब्रेक गर्नका लागि पनि यसले यसको युज गर्न सकिने भयो। त्यसपछि induction in maleness in dioecious plant भन्छ। डाइसियस प्लान्टमा चाहिँ मेलनेस गराउन चाहिँ हेल्प गर्छ, इन्डक्सन गर्छ। त्यसपछि bloating in long day plant, long day प्लान्टमा ब्लोटिङ पनि गराउँछ अरे। त्यसपछि अब साइटोकाइनिनको कुरा गरौँ। They are the first isolated from coconut milk. Cytokinin सुरुमा कोकोनट मिल्कबाट चाहिँ आइसोलेट गरेको रहेछ। They are synthesized in root apex endosperm of seed, young fruits where cell division take place continuously. यहाँ चाहिँ यो यस्तो यस्तो यो पार्टहरूमा चाहिँ यो सेन्थेसाइज हुन्छ भनेको हो। त्यसपछि यसको मेन फङ्सनहरू हेर्छौँ हामी। यो सेल डिभिजनमा हेल्प गर्छ, सेल इन्लार्जमेन्टमा, त्यसपछि induce flowering in short day प्लान्टमा flowering हुन, त्यसपछि dormancy of certain light sensitive seeds such as lettuce can also be broken in kinetin treatment. Kinetin भनेको साइटोकाइनिनको एउटा इक्जाम्पल हो है त। त्यसपछि डिले लिफ सेनेसेन्स, अनि त्यसपछि inhibit apical dominance and help in growth of lateral buds, therefore it is also known as एन्टिअक्सिडेन्टको रूपमा पनि यसले काम गर्छ। एपिकल बडलाई इन्हिबिट गर्ने काम गर्छ, एपिकल डोमिनेन्सलाई इन्हिबिट गर्ने भएकाले यो एन्टिअक्सिडेन्टको रूपमा पनि काम गर्यो होइन यसले। त्यसपछि अब इथाइलिन भन्ने छ। इथाइलिन भनेको चाहिँ यो चाहिँ कलरलेस ग्यासियस हर्मोन भनेर यो पनि एकचोटि इक्जाममा सोधिसकेको छ। कलरलेस ग्यासियस हर्मोन कुन हो भनेर यो चाहिँ इथाइलिन हो। त्यसपछि found in ripened fruits, ripened फ्रुटहरूमा भेटिन्छ। Flower and leaves are nodes of stem, found in ripened fruits, flower and leaves and nodes of stem. यो पार्टहरूमा पाउँछ इथाइलिन, पाकेको फलमा भयो भने फुलमा, पातमा, स्टेमको नोडहरूमा पनि पाउँछ। अनि synthesis of ethylene inhibit by carbon dioxide।